नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, यो देशका शासकलाई गएको गणतन्त्र दिवसका दिन अपराधीलाई उन्मुक्ति दिन हतारो थियो, तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भने संसदको घरमा बन्धक बनाएकी एक 14 वर्षीय बालिकालाई उद्धार गर्न चटारो थियो। उता गत जुन 12 मा सिंहदरबारवासीहरू ठुल्ठुला होटलमा एनजिओ आइएनजिओसँग विदेशी चिकनका साप्रा तान्दै बाल श्रम विरुद्धको दिवस मनाउँदै थिए। यता बालेन सिंहदरबारको क्यान्टिनमा काम गर्ने बालबालिकाको उद्धार गर्दै थिए। यसैबीच आइतबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेकी नेत्री एवं प्रदेश सांसद रेखा शर्माको तस्बिर आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाल श्रम शोषण गर्नेलाई कहिले पक्राउ गर्ने भनेर प्रश्न गरे। मेयर बालेनले फेसबुकमा लेखेका छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर पनि भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको। तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्छ। सायद तपाईका लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने बालेनले भनेका छन्। जुन दलको प्रधानमन्त्री भयो त्यो दलमा लागेका अपराधीहरू चोखिने हो भने लोकतन्त्रको के अर्थ? मेयर बालेनले उठाएको प्रश्न सही छ। एउटा सरकार आउँछ, सुन तस्करलाई भरपूर संरक्षण दिन्छ। अर्को सरकार आउँछ, बाल शोषण गर्नेलाई भरपूर संरक्षण दिन्छ। अभियुक्त जोगाउने, अभियुक्त बचाउने, अभियुक्त लुकाउने सङ्घीयता भयो। यहाँ नेता विरुद्ध बोल्नेलाई पो लगेर थुनिन्छ त। बाल श्रम शोषण गर्ने, भाला हान्ने, जिउँदै मान्छेलाई पोल्ने, बलात्कारी, हत्यारा, भ्रष्टाचारी, लुटेरा र अपराधीहरूलाई त फुलमालाले सम्मान गर्दै मन्त्रालय पो सुम्पिने होला त, होइन त प्रधानमन्त्रीज्यू? हेर्नुहोस् त, सुन्नुहोस् त, कस्तो सुहाएको के। रेखा शर्मा महिला तथा बालबालिका मन्त्री, गजब राम्रो छैन त? बाल श्रमिक उत्पीडन मन्त्रालय भनेर लेखिदिए पनि हुन्छ। अनुभवीले मौका पाउनुपर्छ, होइन भने आफ्नै बालबालिकालाई त काममा लगाउन पाइन्न, अर्काको बच्चालाई घरेलु काममा राख्नु निकृष्ट बाल श्रम हो जुन दण्डनीय छ। बाल श्रम गम्भीर अपराध हो। सर्वज्ञ प्रधानमन्त्री ओलीलाई यति नाथे कुरा थाहा नहुने भन्ने हुँदै हुँदैन। प्रधानमन्त्रीज्यू, बाल शोषण गर्ने सांसदलाई पिठ्युमा बोकेर म बाल अधिकारका लागि कटिबद्ध छु भन्नु पनि भ्रष्टाचार हो, नैतिक भ्रष्टाचार। तपाईलाई सबैले बा भनेर सम्बोधन गर्छन्। आज बाको मुख हेर्ने दिन पनि हो। आज तपाईतिर फर्केर देशले मुख हेरिरहेको छ। यस्तो बाल शोषण गर्नेलाई कारबाही गरेर बाको भूमिका निभाउनुहुन्छ या हुन्न? आफ्नो पार्टी कार्यकर्ताको मात्र बा हो कि अरू बालबालिकाको पनि? बाल मन्दिरको जग्गा अतिक्रमण गर्नेहरूलाई कारबाही त भएन नै, के बाल श्रम शोषण गर्नेलाई कारबाही होला त ओलीबा? जनजनले प्रश्न गरिरहेका छन्। हुन त यहाँ सिंहदरबारभित्रै बाल श्रम शोषण हुन्छ। केही महिना अघि मात्र काठमाडौँ महानगरले 5 जना उद्धार गरेको थियो। यो देशको मूल समस्या सिंहदरबारमा छ, जहाँ बाल शोषणदेखि देश शोषण हुन्छ, जहाँबाट गृहबन्धुदेखि नक्कली शरणार्थी दोषीलाई उन्मुक्ति दिइन्छ अनि तिनै आरोपीलाई प्रधानमन्त्री र मन्त्री बनाइन्छ। अनि त्यस्ता शासकलाई सडक बालबालिका मन पर्दैन, बाल दिवस मात्रै मनपर्छ। फोहोरी बालबालिका मन पर्दैन, दुधमा मूल्य बढाउन मनपर्छ। बालबालिकाले पढेको त झन् मनै पर्दैन, स्कुलमा थुन्न मनपर्छ। बालबालिका मन पर्दैन, बालबालिका भन्न चाहिँ मनपर्छ। बोलीमा मात्र ठिक्क सरकार। हाम्रो देशमा महिला तथा बालबालिका मन्त्रालय पनि छ क्यारे, यो जिउँदै छ भने रेखा शर्मा भन्ने प्रदेश सांसदले गरेको बाल शोषणको सिधा सिधा बाल अधिकार हनन हो। बाल अधिकार हनन मुद्दामा केस दायर गर, होइन भने मन्त्रालय तालचा लगाइदेऊ। एक तथ्याङ्कले भन्छ यो देशमा 11 लाख बालबालिका श्रम गर्न बाध्य छन्। अमेरिका, अस्ट्रेलिया, सिङ्गापुरको सपना देखाउनुभन्दा नेपाललाई नेपाल नै बनाउन खोजेको भए पनि नैसर्गिक हक अन्तर्गत शिक्षा त लिन पाउँथे। वञ्चित समाजवाद जुन दलको भए पनि, जुन पदमा भए पनि र जति धेरै कार्यकर्ताको फौज भए पनि कसैले अपराध गर्छ भने त्यसको छानबिन हुनुपर्छ। झन बाल श्रम र त्यसमाथि हिंसाको कुरा उठेपछि त न्यायिक प्रक्रियामा जानै पर्छ, अपराधलाई संरक्षण गर्न मिल्दैन। यो तस्बिर पनि हेर्नुहोस् त, यो तस्बिर मोरङ सुन्दर हरैचाको, जहाँ कलिला बालबालिकालाई झोले बनाउने तयारी चल्दैछ। अर्थात् एमाले अनेरासो बिउ नामको झोलेको बिउ उमार्न ब्याड तयार गर्दैछ। आफ्ना छोराछोरीलाई विदेशमा सेटल गराएर जनताको छोराछोरीको भविष्य बर्बाद गर्न यिनलाई कति पनि लाज लाग्दैन। यो पनि बाल अधिकार हनन नै हो। अब विद्यार्थी सङ्गठनको काम छैन, विद्यार्थीलाई पढाइमा जोड्नुपर्छ, राजनीतिमा होइन। झोलेका बिरुवाहरू उम्रिदिएका तीन पात गुन्डागर्दी गर्छन्, शिक्षक पिट्छन्, नेताको भजन मण्डली बन्छन्। झोलेको बिरुवा उत्पादन गर्ने नर्सरी मासेको राम्रो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसका अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। कङ्ग्रेस एमाले सरकार निर्माणमा व्यापारीको हात रहेको आरोप लामो समयदेखि लाग्दै आएको थियो। उसो त पहिलेदेखि नै नेपालको सत्ता सहकार्यमा व्यापारीले भूमिका खेल्ने गरेको विषय खुलेको छैन, तर अहिले ठिक भन्नै सराहना गरेका व्यापारी केही समयमै फटा भन्दै दुत्कार्ने नेपाली राजनीतिले अहिलेको सत्ता गठबन्धनलाई कसरी लिन्छ त? हेरौँ यो रिपोर्ट।
नेपालको राजनीतिमा व्यापारीले ठूलो भूमिका निर्वाह गर्छन्। व्यापारीले सत्ता उलटफेरमा समेत प्रभावकारी भूमिका खेल्ने गरेको तथ्य पहिलेदेखि नै चल्दै आएको छ। यस्तोमा तत्कालीन नेकपाको एकताको प्रक्रियामा समेत व्यापारी दुर्गा प्रसाईले खेलेको भूमिकाको चर्चा अहिले पनि हुनुपर्छ। प्रसाईले मार्चे चामलको भात खुवाएर गराएको सहमति लामो समय नटिके पनि तत्कालीन समयमा नेकपा बन्यो। नेकपाका दुई अध्यक्ष केपी ओली र प्रचण्डले 3 वर्ष जस्तो सहकार्य पनि गरे। तर आन्तरिक विवाद र शक्ति सङ्घर्षपछि उनीहरू आआफ्नो बाटो लागे पनि दुर्गा प्रसाई केही समय केपी ओली निकट रहेर एमाले केन्द्रीय सदस्य समेत बने। तर कालान्तरमा उनी कारवाहीमा परेका छन् भने ओली र प्रसाईको अहिले सम्बन्ध पनि पानी बारबारको स्थितिमा छ। यस्तै एमाले माओवादी केन्द्रको गठबन्धन फेर्न पनि व्यापारी रामेश्वर थापाले खेलेको भूमिकाबारे कङ्ग्रेस सभापति शेरबहादुर देउवाले खुलेरै बताएका छन्। ओली र आफूलाई नजिक ल्याउन क्याप्टेन थापाले भूमिका खेलेको र अहिलेको गठबन्धन बन्न उनको सक्रिय भूमिका रहेको दावी पनि गरिदिएका छन्।
अब यो कुरा लुका लुक्ने कुरा छैन। तर ओलीजी र मेरो बिचमा नजिक ल्याउने काममा यो अहिले चाहिँ यो गठबन्धन गर्ने काममा पनि उहाँको धेरै ठुलो योगदान छ, धेरै ठुलो मद्दत गर्नुहुन्छ। यसको लागि म त आफ्नो पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
देउवाले क्याप्टेन थापाको पुस्तक विमोचनमा यस्तो दावी गर्दै गर्दा एमाले अध्यक्ष केपी ओली भने प्रधानमन्त्रीको हैसियतमा व्यापारीलाई साक्षी राखेर प्रचण्डमाथि सत्तो सराप गर्दैछन्। बङ्गलादेश श्रीलङ्काको स्थिति हुन्छ भन्दै प्रचण्डले दिएको धम्कीको जवाफ माओवादी युद्धसँग जोडेर ओलीले आक्रोश पोखेका छन्।
हिजोतिर हो क्यार प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छ र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक।
सत्ता नेतृत्वका लागि दुवै पटक व्यापारीले चाँजो मिलाइदिएको कुरा देउवाले खुलस्त पारिदिएका छन्। अघिल्लो कार्यकालको बेला दुर्गा प्रसाईले किङ मेकरको रूपमा भूमिका निर्वाह गरेका थिए भने यो कार्यकालमा रामेश्वर थापाले भूमिका निर्वाह गरेका छन्। हुन त ओली र एमाले व्यापारीहरूको पक्षमा दृढ उभिँदै आएको पनि देखिन्छ। सत्ताको संयोग ओलीलाई व्यापारीले बनाइदिएको अघिल्लो सत्ता नेतृत्वको खास सहज बहिर्गमन हुन सकेन। ओलीलाई विस्थापित गर्दै देउवा प्रधानमन्त्री बने। प्रधानमन्त्री ओलीलाई फेरि देउवालाई नै प्रधानमन्त्री छाड्नुपर्ने बाध्यता छ। हुन त ओलीले सत्ता हस्तान्तरणमा इमान्दारिता देखाउँदैनन् भन्ने भाष्य चेर्न उनले अहिले नै कार्यकालको बाँडफाँड गर्न थालेका छन्।
मैले सधैँ मै नेतृत्व गर्छु नेपालको, मै प्रधानमन्त्री हुन्छु भनेर हुन्छ र?
मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु। अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन नपराउनेहरूलाई खुसी हो। त्योभन्दा पनि अलिक हप्ता दिन अगाडि नै छोड्छु भनेको छु मैले। बढी खाउँ भन्ने होइन कि बरु समयमै हस्तान्तरण गरौँ भन्ने मेरो नीति छ।
ओलीलाई जुरेको सत्ता नेतृत्वको चरित्र अहिले पनि व्यापारी हुनु र प्रधानमन्त्रीको लाइनमा देउवा नै हुने संयोगले अब कस्तो राजनैतिक यात्रा तय होला, यो समेत रोचक विषय बनेको छ। दलीय अकर्मण्यता, सत्ता सहकार्य होस् वा राजनैतिक सहमति नै किन नहोस्, नेताहरूले खुलेर आफ्नो बलबुतामा गरेको देखिन्न।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री माफ गर्नुहोला, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अन्तरिम चुनौतीले तनाव बनाएको छ। जहाँ पुगे पनि जता पुगे पनि प्रचण्डले पार्टी नफुट्ने र आन्तरिक विवाद साम्य भइसकेको स्पष्टीकरण दिनु परिरहेको छ। शक्तिशाली मानिएका प्रचण्ड अहिले किन यसरी कमजोर बन्दैछन् त? हेरौँ यो रिपोर्ट पनि।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 10 वर्ष जनयुद्धकालदेखि नै प्रभावशाली नेतृत्वमा छन्। केही भावुक, उदार र निर्ममतापूर्वक पेश हुने प्रचण्ड विरोधीलाई ठेगान लगाउने मामलामा पनि उत्तिकै माहिर नेता मानिन्छन्। 3 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्ड पछिल्लो समय पार्टीको आन्तरिक राजनीतिमा सङ्कटको सामना गरिरहेका छन्। विधान महाधिवेशनबाट प्रश्नको सामना गर्न थालेका प्रचण्ड पछिल्लो पटक उपमहासचिव जनार्दन शर्माको फरक मतले तनावमा छन्। नेतृत्व निर्विकल्पका रूपमा रहिरहेका प्रचण्डलाई जनार्दनले नै प्रश्न गर्दै नेतृत्व हस्तान्तरणको विषय उठाएपछि माहौल फेरिएको छ। प्रचण्डले पार्टी नफुट्ने कुरा जनार्दनलाई साक्षी राखेर भनिरहेका छन्।
अब अहिले हामी उपमहासचिव, महासचिव, उपाध्यक्षहरू सँगै छौँ। अहिले त प्रभाकर हामी सँगै छौँ। हाम्रो पार्टी फुट्दैन। निकै ठुलो प्रचार केही समय अगाडि भयो र हामीले पार्टीको पदाधिकारीको बैठक र स्थायी समितिको बैठकमा अलिक खुलेर छलफल पनि गऱ्यौँ, यथार्थ के हो भन्ने बारेमा। अन्तत हामी एउटा निष्कर्षमा के पुग्यौँ भने पार्टी फुट्छ भनेर जो प्रचार शङ्काहरू भएका छन् त्यसलाई खारेज गरियो सर्वसम्मत रूपमा। हाम्रो पार्टी फुट्दैन।
अध्यक्षको रूपमा चुनौती बढेपछि प्रचण्डले उपयुक्त समयमा नेतृत्व हस्तान्तरण गर्ने बताइरहेका छन्। प्रचण्डले पार्टी नेतृत्वका लागि टिम तयार पारेर अघि बढ्ने र आफू फरक भूमिकामा रहन सक्ने बताइरहेका छन्। तर प्रचण्डले सँगसँगै पार्टी अध्यक्ष भन्दा प्रचण्डमाथि भइसकेको समेत बताइरहेका छन्।
सधैँ नेतृत्व गर्ने मलाई त्यस्तो रुचि पनि छैन। मैले बैठकहरूमा भनेको पनि छु, अब त मलाई अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुनपर्ने त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति। मैले के ठान्छु भने अध्यक्षभन्दा प्रचण्ड माथि भइसक्यो।
के गर्लान् प्रचण्ड? प्रचण्ड आफूमाथि चुनौती देखिए त्यसको सामना तलसम्मै पुगेर गरिगर्ने नेतामा पर्छन्। मोहन वैद्य, किरणदेखि बाबुराम भट्टराई, रामबहादुर थापा बादल लगायतका नेताहरूमाथि प्रचण्डले देखाएको व्यवहारले पनि यसको पुष्टि गर्छ नै। तर उनी भावुक पनि उत्तिकै छन्। छिटो प्रतिशोध साध्ने र छिटो सहकार्य गर्न सक्ने नेता भएकाले उनले जनार्दन विरुद्ध कस्तो कदम चाल्लान् भन्ने विषय चासोमा छ। यसअघि विधान महाधिवेशनमा जनार्दनले नेतृत्वको विषयमा हल्का विषय उठान गर्दा उनी बागमती प्रदेशको इन्चार्जबाट बाहिरिनु परेको थियो। त्यसअघि प्रचण्डको किचन क्याबिनेटमा रहेका जनार्दन त्यही कारण जिम्मेवारीबाट मात्रै मुक्त गराइएनन्। उनी निकटका नेताहरूले प्रदेश तहसम्मै समस्या भोग्ने स्थिति बन्यो। उसो त सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता हेरफेरमा पनि यस्तो षड्यन्त्र भएको उनीहरूले बताउने गरेका छन्। यस्तोमा अब जनार्दन विरुद्ध प्रचण्डले चाल्ने कदम प्रतीक्षाको विषय बनिरहेको छ। निरन्तरको धम्की। प्रचण्डले पार्टी नेतृत्व तत्काल छाड्ने कुनै सम्भावना छैन। राजनीतिक जीवनको उतार्धमा रहेको बताउने प्रचण्डले उपयुक्त समयमा टिम तयार पारेर फरक भूमिकामा रहने बताए पनि त्यो कहिले हो कसैले भन्न सक्ने स्थिति छैन। जनार्दन बाहेकका नेताहरूले बाहिर प्रश्न गरे पनि उनको अगाडि प्रश्न गर्न सक्दैनन्। गएको स्थायी समिति बैठकमा अर्का उपमहासचिव वर्षमान पुनले प्रचण्ड पछिको नेतृत्व अहिलेको जस्तो नहुने भन्दै प्रचण्डको विकल्प नभएको सन्देश दिइसकेका छन्। वर्षमानले प्रचण्ड चाहेर भन्दा पनि प्रचण्डको शैली बुझेका कारण यस्तो बताएको धेरैको बुझाइ छ। हुन त प्रचण्डले नै माओवादी आन्दोलनको नेतृत्व गर्नेदेखि माओवादी लेगेसी जोड्ने भएकाले पनि प्रचण्ड पार्टी अध्यक्ष भन्दा माथि भएको धम्की दिइरहन्छन्। प्रचण्डको निरन्तरको धम्की र खप्की खानु परे पनि यो स्थिति प्रचण्डले चाहेसम्म यस्तै चल्ने देखिन्छ।
यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्ते सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म मोहनयाल 3 भतकुरी कैलाली।
कैलालीबाट। नाम, तपाईँको नाम?
हजुर, भावना थापा, योगेन्द्र बहादुर थापाको छोरी।
ए भावना थापा। तपाईँको समस्या जिज्ञासा के होला भावनाजी?
हजुर, मेरो समस्या मेरो बुवाले चाहिँ एउटा स्कुलमा कार्यालय सहयोगीको रूपमा काम गर्दै आउनुभएको अहिलेसम्म, किनभने नि लगभग 18-20 वर्ष भयो त्यो स्कुलमा काम गर्न लागेको। हजुर, अनि त्यो प्रिन्सिपल सरले आज दिन्छु भोलि दिन्छु पैसा भनेर त्यो 79 सालको त्यो लगभग एक वर्षको भनौँ न, एक वर्षको स्यालेरी नदिएर तेरो आज दिन्छु भोलि दिन्छु भनेर त्यो पैसा नदिएर अहिले त्यो बाहिर देश भागिरहेको टर्कीको भिसा लगाएर।
ए हजुर,
हजुर, त्यही हो।
भनेको स्कुलको काम गरेको स्यालेरी नदिएको भन्ने हो?
अनि त्यो पैसा हजुर हजुर
हजुर। अनि उहाँ चाहिँ टर्कीको लागि भिजा लागिसक्यो उहाँको प्रिन्सिपलको चाहिँ?
हजुर, भिसा लागिसक्यो। अब आज भोलि अब कुन दिन छ उडान ट्याक्कै मलाई थाहा भएन।
हजुर।
अब त्यही भएर
अनि प्रिन्सिपलले स्कुलको प्रिन्सिपलले दिने भन्दा पनि विद्यालयले दिने होला नि त, उहाँ नभए पनि त उहाँको तलब त आउला नि त।
अनि अब एक वर्ष भनिसके चाहिँ अब त्यो 80 सालको स्यालेरी नदिएको भने चाहिँ अब ती स्कुलको स्यालेरी अब विकट ठाउँमा हो स्कुल है, विकट ठाउँमा स्कुलको एउटा मात्रै खाता खोलेको र तराई ब्याङ्क त अब विकट ठाउँमा ब्याङ्कहरू यस्तो हुँदैन नि त।
हजुर।
अनि एउटा त्यो प्रिन्सिपल हेड सर रामबहादुर विष्ट आएर त्यो खाता स्कुलको खाताबाट निकालेर गएर ह्यान्ड क्यास नै सबैलाई दिने पैसा, अब सिग्नेचर गरेर आफै सबैको पैसा झिक्ने खाने गर्ने के सिग्नेचर गर्ने।
हजुर हजुर।
अनि त्यसपछि त्यस्तो गरिसक्यो भने अहिले अब पहिला मेरो बाबा बिरामी हुनुभएको छ, एक दिन त तँलाई दिन्छु भन्ने, अनि त्यसपछि मेरो घर आँगन सब दिन्छु भन्ने, अहिले नदिएको कारणले गर्दा अहिले।
अनि अहिले उहाँ रामबहादुर विष्ट जो प्रिन्सिपल हुनुहुन्छ नि, उहाँको तस्बिर पनि हामीसँग छ क्यार, एकचोटि देखाइदिनु होला, म त्यो पनि अनुरोध गरेँ।
हजुर
रामबहादुर विष्ट उहाँ चाहिँ के अहिले काठमाडौँमै हुनुहुन्छ?
हजुर, काठमाडौँ नयाँ बानेश्वर शङ्खमूलतिर बस्नुहुन्छ, तर उहाँ भन्नुहुन्छ म कैलाली छु भनेर ठप झुटो बोलिरहनु भएको छ।
ए अनि उहाँसँग तपाईँको फोनमा सम्पर्क हुन्छ, कुराकानी हुन्छ?
कुराकानी हुन्छ, सम्पर्क हुन्छ।
ए ठिक छ, हामी उहाँसँग पनि फेरि सम्पर्क गर्ने प्रयास गर्छौँ यहाँबाट पनि है। अनि उहाँले चाहिँ तपाईँको बुवाको नामको पैसा के खाताबाट निकालिसक्नु भएको रहेछ?
हजुर, खाताबाट निकालेर पनि खाइसकेको पैसा। उहाँ अहिले फेरि अर्को स्कुलमा सरुवा भएर पनि 3 महिनासम्म सरुवा भएर पहिला त्यहाँ सरुवा नहुनुभन्दा अगाडि म दिन्छु भन्ने, अनि पछि अर्को स्कुलमा सरुवा भएर त्यो ठाउँमा अर्को सर आएर उहाँ सरलाई के पनि थाहा छैन कस्तो।
ए
अब एउटा कार्यालय सहयोगीको पैसा त उहाँले व्यक्तिगत पैसा त कुनै भवनमा लगानी गर्न मिलेन नि त, एउटा काम गर्ने मान्छेको पैसा
अनि तपाईँको बुवाले काहीँ हस्ताक्षर त गर्नुभएको छैन नि पैसाकोमा, होइन?
गर्नु भएको छैन, केही पनि गर्नु भएको छैन।
के पनि गर्नुभएको छैन।
यति सिग्नेचर गर्ने आफै, अनि फेरि प्लस पोइन्ट त्यहाँ मेरो बाबाले केस सेस केही गर्नुहुन्छ भनेर हाजिर हुन्छ नि, दिनकै एटिन भएको त्यो हाजिर पनि बोकेर उहाँले नै लगेर जानुभएको छ। हजुर, त्यहाँसम्म गरिएको छ।
अनि अहिले नयाँ प्रिन्सिपल आइसक्नु भएको छ?
अनि हजुर, नयाँ प्रिन्सिपल आइसक्नु भएको छ। नयाँ प्रिन्सिपल भक्तबहादुर थापासँग पनि अघि उहाँ सरले कुरा गरेर बुझिसक्नुभयो सबै।
ए उहाँले के भन्नुहुन्छ भक्तबहादुर थापा सरले चाहिँ?
उहाँले भन्नुहुन्छ मलाई के पनि थाहा छैन यसको बारेमा, मलाई अब व्यक्तिगत स्यालेरी कुनै भवनमा लगानी पनि गर्न मिलेन, एउटा काम गर्ने मान्छेको स्यालेरी दिनुपर्ने हो भन्ने कुरा गर्नुहुन्छ उहाँ दाइले।
होइन, अब मैले तपाईँलाई अब उहाँसँग पनि भक्तबहादुर थापा सरसँग नि हामी कुराकानी गर्ने प्रयास गरौँला।
अनि
अब कति सम्भव हुन्छ सकेसम्म हामी रामबहादुर विष्टसँगै कुराकानी गर्न खोजेका थियौँ, उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएँ है।
हजुर
अब तपाईँको बुवाले स्यालेरी लिएको काहीँ हस्ताक्षर गरेको केही पनि छैन भनेदेखि त त्यो त अपचलन हो, अपचलनको पैसा छुट्टै उहाँले भरपाई गर्नुपर्ने होला, तर उहाँले तपाईँको बुवाले पाउनुपर्ने पैसा त पाउनु पर्यो होला नि त।
हजुर, त्यसैबाट
यसमा अब तपाईँले गाउँपालिकाको अध्यक्षज्यूहरूसँग, वडा अध्यक्षसँग कुराकानी गर्नु भएन, जनप्रतिनिधिसँग?
हो हजुर, त्यहाँ वडा अध्यक्ष हिमशिखरसँग कुरा गरेर पनि हामीले त्यो एउटा निवेदन लेख्न पठाएर बाबाले निवेदन लेखेर पनि उता शिक्षा कार्यालयमा पठाइसकेको। यहाँ मैले यहाँ सिंहदरबारभित्र शिक्षा मन्त्रालयभित्र पनि मैले निवेदन लेखेर दिइसकेको।
ल यसो गरौँ, यति बेला हामीसँग रामबहादुर विष्ट हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त।
हेलो, हजुर।
ओके रामबहादुरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। उहाँ सम्पर्कबाट बाहिरिनु भयो, हामीसँग सम्पर्कबाट बाहिरिनु भयो है।
हजुर हजुर।
उहाँसँग फेरि पनि अझै हामी सम्पर्क गर्ने प्रयास गर्छौँ एकपटक, सम्भव भएसम्म फोन काटिएको पनि हुनसक्छ है।
हामी उहाँसँग जोडिने प्रयास गर्छौँ। हुन त उहाँले अघि पनि हामी न्यूज 24 टेलिभिजनबाट भनिसकेपछि फोन काटिदिनु भएको भनेर मैले यहाँ जानकारी पाएको थिएँ। यसो गरौँ, उहाँको फोन उठेन भावनाजी, उहाँको तस्बिर हामीले देखाएको छौँ, राखेका छौँ।
हजुर
तपाईँले अब यो सम्बन्धित निकायहरूमा पनि उजुरी गर्नुहोला, बाहिर जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले बुझ्न सक्नुहुन्छ अरू निकायहरूमा पनि है कुरा।
हजुर, मैले सबै ठाउँ यो सिडिओ कार्यालयमा अनि शिक्षा कार्यालयमा प्लस सबै ठाउँमा बुझी, शिक्षा मन्त्रालयमा सबैमा बुझी
हुन्छ, यति बेला हामीसँग रामबहादुर विष्ट हुनुहुन्छ। रामबहादुरजी, हजुर रामबहादुरजी, रामबहादुरजी, आहा, ठिक छ, ठिक छ।
छानबिन हुनु पर्यो।
अब उहाँसँग हामीले अहिले कुराकानी गर्न सकेनौँ, उहाँ फोनमा उठाउँदै राख्दै उहाँले गरिरहनु भएको छ। हामी पछि फेरि तपाईँसँग, हामी यो कार्यक्रम सकिएपछि पनि उहाँसँग हामी फोन गरेर कुराकानी गर्ने प्रयास गर्छौँ, बुझ्छौँ है त। हुन्छ हुन्छ, तपाईँ किन भाग्नुभयो भनेर हामी प्रश्न गरौँला उहाँसँग।
ओके सर, हुन्छ, thank you.
हस् हस्,
ल हुन्छ सर, जसरी पनि त्यो उ गर्न पाउनु पर्यो है।
हुन्छ हुन्छ भावनाजी, अब हामीले दिने होइन, हामीले प्रयास गरिदिने हो है, हामी पनि कुरा गर्छौँ है त उहाँसँग।
हजुर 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 हजुरले प्रोसेस नै चालिदिनुपर्छ ल।
हस् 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 भावनाजी, ओके।
हजुर हुन्छ, thank you, धन्यवाद।
हामीसँग भावना थापा हुनुहुन्थ्यो कैलालीबाट र उहाँले राख्नुभएको समस्याको समाधान हामीले खोज्न सकेनौँ, तर पनि प्रयास हामीले गरेका थियौँ। यो कार्यक्रम सकिएपछि पनि हाम्रो प्रयास रहनेछ। कार्यक्रममा यति बेला भने लाग्छ हामी अर्को प्रसङ्गतर्फ। नेकपा माओवादी केन्द्रभित्रको आन्तरिक विवाद मत्थर भयो भन्ने सन्देश दिन पार्टी अध्यक्ष प्रचण्डलाई हम्मे हम्मे हुन थालेको छ। जनार्दन शर्माले लिखित रूपमै असन्तुष्टि राखेपछि उठेका प्रश्नको जवाब दिन माओवादी केन्द्र र प्रचण्डले ठूलो शक्ति नै खर्चिनुपर्ने स्थिति आइरहेको छ। यो रिपोर्ट पनि हेरौँ।
माओवादी केन्द्रमा सर्वशक्तिमान प्रचण्ड पार्टी उपमहासचिव जनार्दन शर्माको लिखित प्रतिवेदनले अहिले पनि तनावमा छन्। जनार्दनले पार्टी फुटाउन लागेको भन्दै चलिरहेको विषयलाई कसरी साम्य पार्ने प्रचण्डले स्पष्टीकरण दिँदा दिँदै थाकिसकेका छन्। जनार्दनलाई सँगै राखेर समेत पार्टी नफुट्ने दावी प्रचण्डले गरिरहेका छन्, तर उनकै पार्टीका नेता कार्यकर्ताले विश्वास गर्न सकेका देखिन्नन्। यस्तोमा प्रचण्डले जहाँ पुग्छन् त्यहाँ पार्टी फुट्दैन भन्न छुटाउँदैनन्। माओवादी केन्द्रको अध्यक्षभन्दा प्रचण्ड नै ठूलो भएको दावी गर्ने प्रचण्डलाई जनार्दनले खोलेको फायरलाई सम्हाल्न हम्मे हम्मे परिरहेको बेला माओवादी केन्द्रले पार्टीमा जानकारी नभई निर्देशन नै दिने गरी सर्कुलर पठाएको छ। माओवादी केन्द्रले आन्तरिक सर्कुलर जारी गर्दै जनार्दनले पार्टी फुटाउन लागेको भन्ने कुरा झुटो रहेको भन्दै जनार्दनको भनाइलाई नै समावेश गरेको छ। उपरोक्त सम्बन्धमा मिति 2081 भदौ 2 गते केन्द्रीय कार्यालयबाट जारी गरिएको परिपत्रमा बोल्ड गरिएका विषयहरू थप गरी पुनः परिपत्र गरिएको जानकारी गराइन्छ। अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले हस्ताक्षर गरेको परिपत्रमा उल्लेख गरिएको छ। जनार्दनले पार्टी फुटाउने विषयमा प्रष्टीकरण दिन माओवादी केन्द्रले चालेको यो कदमले नै पार्टीमा यो विषयले कस्तो प्रभाव पारेको छ भन्ने विषय प्रश्न पारिसकेको छ। उसो त प्रचण्डले समेत पार्टी नफुट्ने विषयमा प्रष्टीकरण दिने गरेका छन्। पार्टीका आन्तरिक बैठकदेखि सार्वजनिक रूपमा समेत उनले यस्तो प्रष्टीकरण दिइरहेको बेला जनार्दनले माओवादी केन्द्रमा हलचल ल्याएको चर्चा समेत चल्ने गरेको छ। जनार्दनले नै पार्टी फुटाउँदैछ भन्ने हल्ला चलाइएको र त्यसमा सत्यता नभएको कुरा प्रश्न पारिसकेको भन्दै सर्कुलरमा नेता कार्यकर्तालाई पार्टी एक ढिक्का रहेको सन्देश दिन ठूलो मेहनत नै गर्नु परेको स्थिति छ। सम्भवतः माओवादी केन्द्रमा प्रचण्डले नेतृत्वको सवालमा अहिलेसम्म बेहोरेको ठूलो समस्यामध्ये यो पनि एक हो।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रममा यति बेला भने अर्को प्रसङ्गको पालो रहेको छ। केपी ओली नेतृत्वको सरकारले राजदूत फिर्ता बोलाएपछि नयाँ राजदूतमाथि संसदीय सुनवाई चलिरहेको छ। सुनवाईकै क्रममा चीनका लागि राजदूतमा सिफारिस भएका प्राध्यापक डाक्टर कृष्णप्रसाद ओलीले चिनिया महत्वाकांक्षी परियोजना BRI बारे कूटनीतिक जवाब दिएका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेपाल चीन सम्बन्धको कडीको रूपमा रहेको चिनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बारे चीनका लागि राजदूत सिफारिस भएका प्राध्यापक डाक्टर कृष्णप्रसाद ओलीले सरकारको नीतिअनुसार अघि बढ्ने बताइरहेका छन्। संसदीय समितिमा जवाब दिन पुगेका ओलीले BRI बारे सरकारको नीति कायम गराउने दावी गर्दै गर्दा नेपालले BRI सम्झौता पास गरेको लामो समयसम्म पनि कार्यान्वयनको चरणमा जान नसकेको विषयलाई उनले कूटनैतिक ढंगले पेश गरेका छन्। तर BRI को सट्टा ट्रान्स हिमालय कनेक्टिभिटीमा उनको जोड छ।
अब BRI अब हामी कसरी जाने भनेर नेपाल सरकारको जुन निर्णय हुन्छ त्यही अनुसार राजदूतले अगाडि बढ्ने हो।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट बिआरआईमा नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ, त्यसमा पहल गर्ने।
बीआरआई बारे नेपालका राजनीतिक दलमा एकरूपता देखिन्न। कंग्रेस बीआरआई परियोजनालाई अनुमोदन बाहेक स्वीकार गर्न नसक्ने अडानमा छ भने वामपन्थी दलहरू ऋणको रूपमा भए पनि स्वीकार गर्नुपर्ने पक्षमा देखिन्छन्। तर निर्णायक रूपमा कुनै निर्णय गर्न नसक्ने कारण बीआरआई नेपालमा पछिल्लो समय चासोको विषय भए पनि भू राजनीतिक चपेटामा पर्दा थप पेचिलो बन्न पुगेको छ। बीआरआईको सट्टा ट्रान्स हिमालय कनेक्टिभिटी। बीआरआई पेचिलो बन्दै गएको परिस्थितिमा राजदूतमा सिफारिस भएका ओलीले ट्रान्स हिमालय कनेक्टिभिटीको चर्चा समेत गरेका छन्। ट्रान्स हिमालय कनेक्टिभिटीले पनि हिमाली क्षेत्रलाई यातायात र रेलवे सञ्जालले जोड्ने, हिमाली जनजीवनलाई उन्नत बनाउन आर्थिक तथा अन्य उन्नयनका कार्यक्रमहरू गर्ने समाविष्ट छ। बीआरआईमा देखिएको भू राजनीति र नेपालले लिन नसकेको निर्णयलाई ट्रान्स हिमालय कनेक्टिभिटीसँग जोड्ने विषय सुन्दा राम्रो देखिए पनि यो खर्चिलो र जटिल पक्कै छ। तर राजदूतले गर्ने प्रतिबद्धता र कूटनैतिक सम्बन्ध विस्तारका लागि गर्ने पहल नै प्रमुख विषय हुने भएकोले निर्णायक रूपमा यसैलाई मानक मान्न भने सकिन्न। तर उनी राजदूत सिफारिस भइहाले भने उनले अहिले बोले जस्तै कुरा सरकारकै प्रतिनिधिको रूपमा चीनमा गरे भने चीनसामु नेपालको ढुलमुले छवि देखिने निश्चित छ। बीआरआईको अन्यलता। नेपालले बीआरआई स्वीकार गरिसकेको छ। बीआरआई कार्यान्वयनको पक्षमा आएर अड्किएको अवस्था हो। प्रचण्ड नेतृत्वको सरकारले नै हस्ताक्षरको तयारी गरे पनि अन्तिममा आएर रोकिएको थियो। अहिले केपी ओली नेतृत्वको सरकारले बीआरआईलाई कार्यान्वयनको बाटोमा लैजाने सम्भावना अत्यन्तै कम छ। कंग्रेसले प्रष्ट रूपमा बीआरआई परियोजनालाई अनुमोदन बाहेक स्वीकार नगर्ने निर्णय नै गरेको बताइरहेको छ। गठबन्धन सरकारभित्रको सबैभन्दा ठूलो दलले नै यस्तो कुरा गरेपछि बीआरआई सम्झौतालाई कार्यान्वयनमा लैजाने विषय कठिन रहेको विश्लेषण एमाले भित्र हुन थालेको छ। विकास परियोजनामा भू राजनीतिको दाउ। बीआरआई कनेक्टिभिटीसँग सम्बन्धित विषय हो। चिनिया महत्वाकांक्षी परियोजना बीआरआईले समग्रतामा परियोजना तयार पारे पनि नेपालमा यसलाई कतिपयले ऋणको गलपासोको रूपमा व्याख्या समेत गर्दै आएका छन्। तर अनुदान बाहेक स्वीकार गर्न नसकिने भन्दै अघि सरेका दलहरूले अमेरिकी सहायता परियोजना एमसीसी स्वीकारिसकेका छन्। सानो रकमको एमसीसीसँग बीआरआईको तुलना नै भूराजनीतिको कारण भएको भन्ने जमा ठूलो भए पनि दलीय दृष्टिकोणको आधारमा अघि बढ्न खोज्दा विकास परियोजनाको रूपमा अघि बढिरहेको बीआरआई भू राजनीतिको चपेटामा परेको प्रश्न छ।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। नेपाल वायु सेवा निगम ग्राउन्डेड हुनेदेखि जहाजलाई ह्याङ्गरमा थन्काउने कार्यले थला पर्दै गएको छ। सी चेकका लागि रोजिएको मुलुक र विमान सञ्चालनमा गरिएको लथालिङ्ग व्यवस्थापनले नेपाल वायु सेवा निगम बन्द त हुँदैन भन्ने चिन्ता बढ्न थालेको छ। विमानले पर्याप्त यात्रु पाउने सिजनमै यस्तो अस्तव्यस्तता किन भोगिरहेको छ त? हेरौँ यो रिपोर्ट।
नेपालीहरूका विभिन्न चाडपर्व नजिकिन थालेका छन्। मौसम पनि बिस्तारै खुल्दै जाने र पर्यटक समेत नेपाल भित्रिने समय हुँदैछ। विदेशमा रहेका नेपाली चाडपर्वको अवसर पारेर नेपाल आउने र विदेश जाने समयमै नेपाल वायु सेवाका विमान थन्किनुले समस्या थप पेचिलो बन्दै गएको छ। नेपाल वायु सेवा निगम विगतदेखि नै भ्रष्टाचार र कमिसनको जन्जालमा फसिसकेकाले पनि यसको अस्तित्वमाथि प्रश्न उठिरहेको छ। निजी विमान कम्पनीले धमाधम विमान थप गरिरहेका बेला नेपाल वायु सेवा निगम भने उडान कटौती गर्ने र गन्तव्य क्षेत्र घटाउने खेलमा देखिन्छ। विभिन्न देशका उडान अवतरण बन्द हुने स्थितिमा पुगेका छन् भने विमान ग्राउन्डेड हुँदा नेपाल एयरलाइन्सको विश्वसनीयता समेत खस्कदो अवस्थामा पुगेको छ। वाइड बडी विमान खरिदमै ठूलो घोटाला भएको तथ्यले पार नपाउँदै तिनै विमानहरूले उडान अवतरण गर्ने स्थिति नबन्दा वायु सेवा निगम घाटाको शिखरमा छ। हङकङ, दुबई, दोहा लगायतका गन्तव्यबाट नेपाल आउन लागेका यात्रु अलपत्र पर्नेदेखि वायुसेवा निगमले विभिन्न एयरलाइन्समा टिकट किनेर यात्रु ओसार पसार गर्ने काम गरिरहेको खुलस्त रूपले प्रवक्ता बताउँछन्।
अल्पकालीन समयमा ग्राउन्डेड भएको कारणले गर्दा सेड्युलहरूमा केही असर त परेको छ, तर त्यसलाई हामीले यात्रुहरूलाई अलपत्र पारियो भन्ने खालको कुरा होइन। एउटा जिम्मेवार अन्तर्राष्ट्रिय एयरलाइन्सको जुन मूल्य मान्यता हुन्छ सोभित्र रहेर यात्रुहरूलाई हामीले होटल बासको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने, रिरुट गरेर गन्तव्यमा पुर्याउने अथवा हाम्रै अर्को उडानबाट फेरि कनेक्टिङ उडान रिरुट गरेर उहाँहरूलाई गन्तव्य पुर्याउने जस्तो कार्यहरू हामीले गरिरहेको अवस्था छ।
प्रवक्ताले अन्तर्राष्ट्रिय उडानमा रहेका 4 विमानमध्ये 3 विमानले उडान अवतरण गर्न नसकेको र विमान कम भएका कारण समस्या निम्तिएको दावी समेत गरिरहेको छ। यस्तोमा वायुसेवा निगममा भइरहेको गतिविधिलाई संसदले समेत शंकाको दृष्टिले हेर्न थालेको छ।
दैनिक रूपमा हामीले 5 करोड रुपियाँभन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ।
र यो चाडपर्व आउन लागेको बेलामा कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने पनि आशंका छ।
एकचोटि होला, दुईचोटि होला, तर रिपेयरको निम्ति, मेन्टेनेन्सको निम्ति हाम्रो नेपाल एयरलाइन्सको जेटहरू उड्ने बित्तिकै फर्किँदै नफर्किने। इजरायलमा पनि त्यही कहानी। यो आजसम्म यो इजरायलमा त्यो एउटा इन्जिन 15 महिना भइसक्यो, त्यो हाम्रो जुन ओरिजिनल इन्जिन आएको छैन भन्ने कुरा मैले बुझेँ, त्यो हो कि होइन। अहिले पनि 28 दिनमा यो सी चेक गरेर फर्किनु पर्ने आज 55 दिन भयो।
थला पर्ने स्थितिमा रहेको नेपाल वायुसेवा निगमलाई सञ्चालन गर्न सरकार सक्षम बन्न नसकेका बेला अब यसलाई निजीकरण गर्नुपर्ने आवाज समेत उठ्न थालेको छ। विमान खरिदमा हुने भ्रष्टाचारदेखि वायुसेवा निगम व्यवस्थापनमा नियुक्तिमा समेत हुने भद्रगोल स्थितिले थिलथिलो पारेको वायुसेवा निगमलाई अब निजीकरण गरेर भए पनि स्थिति सुधार गर्नुपर्नेमा सांसदहरूले जोड दिन थालेका छन्।
यो कुरा चलाउने निजी कम्पनीले हो। निजी कम्पनीले आवश्यक जम्मै पुँजी सुजी ल्याउन सक्छ, चलाउन सक्छ। अब यहाँ परेको अहिले भर्खर मान्यज्यूले भन्नुभएको समस्याहरू जस्तो अब एउटा वाइट बोर्ड भए त्यो बनाउनु लग्यो, कति दिन लाग्यो, कति दिन लाग्यो, कहिले आउने छैन, केही छैन। त्यसैले यसको हल निजीकरणबाट मात्र हुन्छ।
सामान्य एउटा एलसी खोल्ने कुराको पनि समस्याका कारणले चाहिँ समस्या भयो भनेर आज अध्यक्षज्यूले यहाँ रिपोर्ट गरिराख्ने अनि हामीले राजनीतिक दललाई दोष दिएर या राजनीतिक गतिविधिलाई दोष दिएर पन्छिन मिल्छ पटक पटक। आज तीनटा जहाज ग्राउन्डेड हुँदाखेरि एकदम हाइसन्चोका साथ थोरै टिप्पणी गरेर उम्किने कुरा पटक्कै राम्रो भएन।
नेपाल वायुसेवा निगमलाई निश्चित कम्पनीको नामै तोकेर जिम्मा दिन माग गर्ने सांसददेखि विभिन्न माग चले पनि पूर्व पर्यटन मन्त्री सुदन किराँतीले भने ऐन संशोधन गरेर अघि बढ्नुपर्ने औल्याएका छन्।
व्यवस्थापन सम्बन्धमा पटक पटक अध्ययन भएको छ। म मन्त्री हुँदाखेरि 9वटा अध्ययन भएको थियो, मैले थप्दा 10 भयो होला। मैले पनि अध्ययन गराएँ र त्यो अध्ययन गरेको प्रतिवेदन कार्यान्वयन गर्ने हाम्रो राजनैतिक इच्छा शक्ति छैन। नीतिगत र संरचनागत सुधार नगरी यी साना बल्टु चक्का तारमाथि छलफल गरेर, इन्जिनमाथि छलफल गरेर हामी सही ठाउँमा पुग्न सक्दैनौँ।
सरकार के गर्दैछ? सरकारले वायुसेवा निगमलाई सञ्चालन गर्न नसकेको भन्दै अध्यक्ष युवराज अधिकारीलाई 7 दिने स्पष्टीकरण सोधेको छ। कार्यक्षमतामाथि प्रश्न उठाउँदै स्पष्टीकरण सोधिए पनि यसले निकास दिन सक्ला आशंका छ। सरकारले वायुसेवा निगमलाई सञ्चालन गर्ने स्पष्ट नीति र कार्ययोजना बनाउनुको सट्टा विमानको लथालिङ्ग स्थितिलाई राजनीतिकरणतर्फ धकेले थप समस्या निम्तिने सरकारवालाहरूले बताउने गरेका छन्। क्षमतावान व्यक्तिलाई जिम्मेवारी सुम्पिनुको साटो स्वार्थ मिल्नेलाई पदस्थापन गर्दा पनि नेपाल वायुसेवा निगम थला पर्दै गएको बताइन्छ। सिजनमै विमान ग्राउन्डेड किन? यो समय उडान खचाखच हुने समय हो। नेपालको मौसममा आउने सुधार, पर्यटकका लागि उपयुक्त समय र चाडपर्व नजिकिएकाले नेपाल आउने र विदेश जानेहरूको संख्या उल्लेख्य हुने समय पनि हो। तर पिक सिजनमै विमान ग्राउन्डेड भएपछि विभिन्न शङ्का उब्जिएका छन्। कतै निगमलाई समाप्त पार्ने गरी षड्यन्त्र त हुँदै छैन भन्ने आशंका चलिरहेका बेला सरकारले अब कस्तो कदम चाल्छ भन्ने विषयले आगामी दिनको परिदृश्य देखाउनेछ।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। अमेरिकामा इस्टर्न इक्वाइन इन्सेफ्लाइटिस EEE virus देखा परेको छ। दुर्लभ भाइरस मानिएको ट्रिपल ई भाइरस लामखुट्टेमा पाइने एक भाइरस हो। यो भाइरस मानिसबाट मानिसमा नसर्ने तर लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने गर्छ। डेङ्गी सङ्क्रमण गराउने प्रजातिकै जस्तो देखिने सङ्क्रमित लामखुट्टेको टोकाइबाट लाग्ने ट्रिपल ई भारत पछिल्लो समय अमेरिकामा बढ्दो क्रममा छ। त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ।
4 वर्ष अघि विश्वलाई नै आक्रान्त बनाएको कोरोना संक्रमणको जोखिम सेलाएको केही समय नबित्दै पुनः जोखिमयुक्त भाइरस बढिरहेको छ। पछिल्लो समय संयुक्त राज्य अमेरिकाको पूर्वी भागमा इस्टर्न इक्वाइन इन्सेफलाइटिस EE virus भेटिएको छ। ट्रिपल ई भाइरस दुर्लभ भए पनि स्वास्थ्यका हिसाबले यो निकै खतरनाक तथा प्राणघातक मानिएको छ। विशेष गरी डेङ्गी संक्रमण गराउने प्रजातिकै जस्तो देखिने लामखुट्टेमा पाइने यो भाइरस मानिसलाई सरेको अवस्थामा यसले मानिसको ज्यान नै जाने जोखिम उच्च हुने गर्दछ। साथै ज्यान बचेको अवस्थामा पनि यसको संक्रमणका कारण जीवनभर दिमागमा असर पुग्ने गर्दछ।
के पनि भनिन्छ भन्दाखेरि यदि केही गरी कडा खालको चाहिँ यो ट्रिपल ई को इन्फेक्सन देख्यो भने धन्य धन्य 10 दिनसम्म उसको चाहिँ मृत्यु भइसक्छ। यो पनि नराम्रो पक्ष हो। मृत्युदर बढी हुनु, बाँचे पनि स्नायु प्रणालीमा पछिसम्म निरन्तर समस्या देखिनु र यो जुन छिट्टै भनौँ न अलिकति कडा देखिने बित्तिकै मानिसको मृत्यु हुने त्यो जुन अवधि छ भनौँ न, कतिपय त उपचार गर्नै जाँदैन, अलिक ढिलो जान्छ, त्यसले पनि अलिकति बढावा दिएको छ। यति भन्दै गर्दाखेरि फेरि पनि अहिलेसम्म यसलाई चाहिँ अलिकति दुर्लभ नै भाइरसको रूपमा लिएको छ।
ट्रिपल ई भाइरस लामखुट्टेबाट प्राय चराचुरुङ्गी, घोडा र मानिसमा सर्ने बताइएको छ, तर यो मानिसबाट मानिसमा भने संक्रमण फैलिँदैन। यो भाइरस दुर्लभ मानिए पनि अमेरिकामा हरेक वर्ष 11 जनामा संक्रमण देखा पर्ने गरेको छ। साथै पछिल्लो समय संक्रमण बढेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रिपल ई भाइरस विरुद्ध अहिलेसम्म कुनै खोप तथा औषधि पनि बनेका छैनन्। ट्रिपल ई संक्रमणका लक्षणहरू: ज्वरो आउने, काँप छुट्ने, जिउ र जोर्नी दुख्ने, बिरामीलाई 1 देखि 2 सातासम्म समस्या देखिने, केन्द्रीय मस्तिष्क प्रणालीमा असर। ट्रिपल ई भाइरस अमेरिकाको पूर्वी तटीय भेगमा क्यानाडादेखि गल्फ अफ मेक्सिको र क्यारेबियन तथा दक्षिणमा अर्जेन्टिनाको विभिन्न स्थानमा समेत फैलिएको छ। जलवायु परिवर्तनका कारण पछिल्लो समय लामखुट्टेको वृद्धिदर बढेको र लामो समयसम्म लामखुट्टे देखा पर्ने भएका कारण यसको जोखिम बढेको बताइएको छ। अमेरिकामा देखिएको यो भाइरस अहिले धेरै मुलुकमा फैलिएको छैन, तर कुनै एक मुलुकमा देखिएको संक्रमण अर्को मुलुकमा देखिनु सामान्य भएका कारण भविष्यमा यसको जोखिम अन्य मुलुकसहित नेपालमा पनि पर्न सक्ने जोखिमलाई भने नकार्न सकिँदैन।
अब हामीहरूकोमा अलिकति अध्ययन अनुसन्धान चाहियो। त्यो के हो भन्दाखेरि यो चराहरूमा यो खालको भाइरस छ या छैन र त्यो लामखुट्टे जुन सार्ने छ होइन, अलिकति फरक नामको छ, यो अहिले जुन फैलिरहेको होइन, यद्यपि एडिसको प्रजाति अरू प्रजातिहरूले पनि फैलाउने भनेको छ, तर मेरो भनाइ भनेको स्पष्ट रूपमा चाहिँ साँच्चै नै यसले हामीले फैलाउने खालको लामखुट्टे छ छैन भन्ने जरुरी छ।
अमेरिकामा ट्रिपल ई भाइरसको संक्रमण दुर्लभ मानिन्छ, तर यो वर्ष अमेरिकामा ट्रिपल ई भाइरस संक्रमणका कारण एकजनाको मृत्यु भएको अमेरिकी सञ्चार माध्यमले जनाएको छ। साथै सन् 19 र सन् 2020मा कुल 17 जनामा ट्रिपल ई पुष्टि भएको र तीमध्ये 7 जनाको मृत्यु भएको समेत Center for Disease Control and Prevention CDC को तथ्याङ्कमा छ।
दर्शकवृन्द, के तपाईँले कहिल्यै सोच्नु भएको छ हामीले श्वास फेर्ने हावा कुन हदसम्म दूषित भएको भनेर? तपाईँले सोच्नु नै नभएको हुनसक्छ कि हाम्रो वरपरको हावा यतिसम्म दूषित बनिसकेको छ भन्ने। हामीले श्वास फेर्ने हावाकै कारण नेपालमा मात्र दैनिक वार्षिक 130 जनाले ज्यान गुमाउने गरेका छन्। पछिल्लो समय वायु प्रदूषण बढेकै कारण विषाक्त हावामा श्वास फेरेकै मानव स्वास्थ्यमा परेको असरले स्वास्थ्य समस्या मात्र नभएर मानव जीवन नै छोटो समेत बनाएको छ। हेरौँ यो रिपोर्ट पनि।
श्वास प्रश्वास बिना मानव जीवनको कल्पना गर्न सकिन्न। हावा अर्थात् प्राणवायु, यसबिना जीवित रहँदैन मान्छे। तर जीवन जिउनका लागि हामीले श्वासको माध्यमबाट लिने हावा नै दूषित बन्दा हाम्रो आयु समेत कम हुँदै गएको छ। विश्वको तथ्याङ्क हेर्ने हो भने दूषित हावाकै कारण वर्षेनी 71 लाख मानिसको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नेपालमा पनि दूषित हावाका कारण वर्षेनी 48,500 जनाले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। यो अनुपातलाई हेर्दा नेपालमा दैनिक 130 जनाको मृत्युको कारण दूषित हावा हुने गरेको छ।
2 महिना अगाडि नयाँ डेटा आएछ, 81 लाख पुगेको छ, 8.1 मिलियन। अघि भर्खर डाक्टर साहबले भन्नुभयो 37,000 मानिसहरूको जान्छ नेपालमा भनेर, त्यो पनि अलिकति पुरानो भयो। 2 महिना अगाडिको रिपोर्टले के भन्छ भने अब 48,500 को ज्यान जान्छ एक वर्षमा।
हामीले श्वास फेर्ने हावाको स्तर खस्केका कारण पछिल्लो समय दूषित हावाले निम्तने स्वास्थ्य समस्याहरू पनि बढेका छन्। दूषित हावाका कारण धुम्रपान गर्ने व्यक्तिकै सरह फोक्सोमा असर पारिरहेको छ। दूषित हावामा गर्भवती महिलाले श्वास फेर्दा पेटमा विकास हुँदै गरेको भ्रूणमा समेत यसले असर पार्ने गर्दछ। दूषित हावाले वयस्कको तुलनामा शिशु, बालबालिका तथा वृद्धवृद्धालाई बढी असर पार्ने चिकित्सक बताउँछन्।
साथै दूषित हावामा सास फेर्दा बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्या, क्यान्सर लगायत रोग मात्र नभएर मानसिक समस्या समेत देखा पर्ने चिकित्सकको भनाइ छ।
पल्युसनले बच्चाको विभिन्न श्वास प्रश्वास, विभिन्न स्वास्थ्य समस्याहरू ल्याउँछ। बच्चा र आमाहरूको यिनीहरू एकदम भल्नरेबल हुन् र श्वास प्रश्वासको के अरे समस्या भन्नाले श्वास प्रश्वासको समस्या हैन, त्यसपछि गएर मानसिक स्वास्थ्यको समस्या, सानो बच्चाहरूमा पनि मुटुको समस्याहरू पनि आउन सक्छ र आमालाई पोल्युसनमा एक्सपोज हुँदाखेरि चाहिँ बच्चाहरू, जन्मिने बच्चाहरूलाई पनि असर गर्ने भएको हुनाले चाहिँ यो हामीले सब यो उस कुरामा चाहिँ यो नलेज राखेर यो चिल्ड्रेन र वुमनलाई भल्नरेबल ग्रुप मानेर चाहिँ हामी सबैले चाहिँ त्यसबारेमा चाहिँ नलेज भयो भने चाहिँ पोलिसी मेकरलाई चाहिँ पोलिसी बनाउन सजिलो हुन्छ।
घर बाहिरको दूषित हावाले स्वास्थ्यमा पार्ने असर एकतर्फ छँदैछ, अर्कोतर्फ घरभित्र हुने विभिन्न क्रियाकलापका कारण पनि घरभित्रको समेत हावा थप दूषित बन्ने गरेको छ। घरभित्र मानिसहरूले खाना पकाउन तथा तापका लागि जैविक ऊर्जा अर्थात् काठ दाउरा प्रयोग हुने चुलोको प्रयोग अहिले पनि गाउँघरमा हुने गरेको छ। विशेष गरी गाउँघरमा माटोको घरका साथै खाना पकाउन समेत काठ दाउरा बालेर खाना पकाउने भएकाले यसको प्रत्यक्ष प्रभाव विशेष गरी महिला, बालबालिका र बुढाबुढी पर्ने विज्ञ औलाउँछन्। घर बाहिरको प्रदूषण, विकास निर्माण तथा आधुनिकरणसँगै विकास भएका उद्योग, कल कारखाना, मोटर गाडीबाट निस्कने धुवाँ धुलोको कारण वायुको स्तर खस्कँदै गएको छ। यसरी विभिन्न कारणले वायुको स्तर घट्दै जाँदा विषाक्त हावाकै कारण विश्वभरका मानिसको 1 वर्ष 8 महिना औसत आयु घटेको समेत विदेशमा भएको अध्ययनले देखाएको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।